अहिले म ठ्याक्कै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मा आइपुगेको छु र यो साउन 1 गतेदेखि जुन स्वास्थ्य बिमाको बिमा बिमितहरूले चाहिँ सेवा सुविधा लिनको लागि चाहिँ सरकारी हस्पिटलबाट चाहिँ रिफर लिएर मात्रै बिमाको चाहिँ कार्यान्वयन हुने भन्ने जुन एउटा नोटिस निस्किसकेपछि त्यसको लागि चाहिँ धरान क्षेत्रमा सरकारी हस्पिटल भनेकै जे भने पनि यही BP Koirala Institute of Health Science रहेको हुनाले अहिलेसम्म पाइरहेको सुविधाहरू यही अस्पतालबाट पाउनुपर्छ, बिमा सेवा सुविधाहरू यही अस्पतालबाट पाउनुपर्छ भन्ने मागका साथ अहिले स्वतन्त्र नागरिक समाजका हामी केही व्यक्तित्वहरूले एउटा पत्र बुझाउनको निम्ति चाहिँ अहिले यो बीपीकेएस परिसरमा आइरहेका छन्। ल, यो पत्रको नमुना यस्तो छ।
यो हो, हामी धराने जनता एक हुनुपर्छ। अब नभए
स्वतन्त्र नागरिक समाजको तर्फबाट डाइरेक्टर सरलाई
उहाँको केही भनाइ राख्दिनँ।
यतिकै यहाँ।
यो ज्ञापन पत्रको लागि हजुरहरूलाई यो के अरे स्वतन्त्र नागरिक समाजलाई धन्यवाद। म यो ज्ञापन पत्र मभन्दा माथि डाइरेक्टर सर र सरलाई म बुझाउनेछु। म त यो अहिले जुन स्वास्थ्य बिमा बोर्डले जुन नयाँ नीति ल्याएछ, यसले चाहिँ सम्पूर्ण धरानीहरूलाई चाहिँ एकदम अप्ठ्यारो पारेछ। उहाँलाई सायद धरानमा के अरे प्रथम सेवा बिन्दु छैन भनेर उहाँलाई सायद थाहा नभएर होला होइन, थाहा नभएर होला होइन। यो चाहिँ उहाँहरूले पहिला नै विचार गर्नुपर्थ्यो। अब यो हजुरहरूले ज्ञापन पत्र दिनुभएको छ। अब यसमा हामीले यो हाम्रो संस्थाले पनि माथि बिमा बोर्डमा र स्वास्थ्य मन्त्रालयमा पहल गर्नेछ है। यो कुरा चाहिँ म माथि हाम्रो डी सरहरूलाई पनि जानकारी गराउँछु। यो ज्ञापन पत्र सरहरूलाई पनि बुझाउँछु। यति भन्दै मेरो
अब के न के होला, साउन 1 गतेदेखि जुन लागू हुनेछ यसको घोर हामी विरोध गर्दैछौँ। र जसरी अब यो रेफरेन्स सिस्टम जसरी अब यो के कुरा रहेछ भने जस्तो धरानमा अन्य नभए हस्पिटल नहुनाले जस्तो चतरा, इनरुवा अनि तपाईँको इटहरी त्यहाँ गएर चाहिँ बिमाको मान्छेले यहाँ जति बिमा गरेको छ धरानवासीले त्यहाँ जानुपर्ने, त्यहाँ उपचार गर्नुपर्ने, अनि त्यहाँबाट फेरि तपाईँको बिरामी ठुलो रोग छ भने बल्ल यहाँ रेफर गर्ने, सानो रोग छ भने त्यहीँ उपचार गर्ने भनेपछि कतिसम्म यहाँ दुःख लाग्दो र यो गठबन्धन सरकारको घोर म विरोध गर्दछु।
अब करिब 1 गतेदेखि चाहिँ यो लागू हुँदैछ। अहिले चाहिँ केही देखिएको छैन होइन। अब 1 गतेदेखि चाहिँ प्रत्यक्ष जनतालाई चाहिँ अप्ठ्यारो पर्छ क्या, तब चाहिँ महसुस गर्न सकिन्छ। त्यस्तो नहोस् अगुवाई हामीले चाहिँ यो अहिले ध्यान आकर्षण हाम्रो डाइरेक्टर अफिसलाई ध्यान आकर्षण गराएको थियौँ र धरान बीपी क्याम्पबाट चाहिँ कुनै पनि जनताले चाहिँ वञ्चित नहोस्, स्वास्थ्य उपचारबाट वञ्चित नहोस् भन्न चाहिँ खातिर आज हामीले समग्र कार्यक्रम गरेका थियौँ। ल,
यहाँ
ल, यो स्वास्थ्य बिमा चाहिँ यही अस्पतालबाट पाउनुपर्छ भन्ने मागसहितको पत्र छ। र यो धरान क्षेत्रमा सरकारी अस्पताल भने पनि जे भने पनि मैले अहिले पनि भने यही एउटा अस्पताल भएको कारणले गर्दाखेरि स्वास्थ्य बिमाबाट हुनुपर्ने कामहरू चाहिँ यहाँ धरान यही बिपीबाटै हुनुपर्छ, नत्र सरकारी हस्पिटलबाट रिफरेन्स लिनको लागि जाने हो भने कि त इटहरी कि इनरुवा कि चतरा पुग्नुपर्ने अवस्था धराने जनताहरूले झेल्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि स्वास्थ्य बिमा चाहिँ हामीलाई यही धरानबाटै, यही बीपी हस्पिटल स्वास्थ्य विज्ञान प्रतिष्ठानबाटै सहज रूपमा उपलब्ध होस् भन्ने मागका साथ स्वतन्त्र नागरिक समाजका यहाँ व्यक्तित्वहरू अहिले यहाँ जम्मा हुने क्रम छ र डाइरेक्टरलाई पत्र बुझाउनको निम्ति चाहिँ तयारी अवस्थामा रहिरहनु भएको छ। ल, यो जुन पत्र लिएर चाहिँ यस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यकारी प्रमुखकोमा लिएर जाने भन्ने कुरा छ र यो प्रशासन कार्यालयको परिसरमा अहिले यहाँ स्वतन्त्र नागरिक समाजका विभिन्न व्यक्तित्वहरू जम्मा हुने क्रम जारी छ। ल, सरकारले दिएको यो जुन बिमा सुविधा छ त्यो सुविधा चाहिँ धरानी जनताले यही अस्पतालबाट पाउनुपर्छ भन्ने मागका साथ पत्र लिएर यहाँको अहिले निर्देशकलाई दिनको निम्ति चाहिँ पत्र लिएर तयार भएर बसिरहनु भएको छ।
भिडियोहरू मिल्छ मिल्दैन?
ल यो स्वास्थ्य बिमा चाहिँ धरानबाटै बिपीबाटै उपलब्ध हुनुपर्छ भन्ने मागका सहित एउटा यो
सबैजना आउनु न, सबै ज्यान्दा चाहिँ
ल यो स्वास्थ्य बिमा चाहिँ यो बन्द गर्ने 1 गतेदेखि भन्ने कुरामा चाहिँ ज्ञापन पत्र दिनको लागि चाहिँ धरानकै यो बिपी अस्पतालबाटै सेवा सुविधा उपलब्ध हुनुपर्छ भन्ने मागका साथ चाहिँ स्वतन्त्र नागरिक समाजले यहाँ किन
ल लु भयो, हुन्छ हुन्छ,
यतै रहनुहोस् न,
त्यही बस्नु भन्नु न, हामीलाई
हुन्छ, भइगयो भयो, धेरै।
स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिका धरान समिति। श्री कार्यकारी निर्देशकज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान 18 सुनसरी। गम्भीर ध्यान आकर्षण सम्बन्धमा नेपाल सरकार स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशकको पत्र सङ्ख्या 2081-82 चलानी नम्बर 1421 को मिति 2022 साल 3 महिना 10 गतेको पत्र अनुसार स्वास्थ्य बीमा ऐन 2074 को दोस्रो संशोधनको दफा 9 को उपदफा 6 तथा नियमावली 2075 को प्रथम संशोधनको नियमावली 2 को खण्ड 6 ले प्रथम सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था देखाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले मिति 2082 साल 3 महिना 27 गतेको प्रकाशित सूचना मार्फत नेपाल सरकार अन्तर्गत सञ्चालित बीमा कार्यक्रममा अवरोध भई प्रथम सेवा केन्द्र तथा रिफरल केन्द्र दुवै रूपमा प्रदान गरिरहेको प्रथम केन्द्रको सेवा दिन नसकेर रिफरल केन्द्रको रूपमा मात्र सेवा प्रदान गर्ने जानकारी प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। धरान उपमहानगरपालिकामा निम्न पंक्तिहरूमा सरकारी स्वास्थ्य सेवा लिने गरी नेपाल सरकार र स्वास्थ्य बीमा बोर्डसँग बीमा सम्झौता गरिएका नागरिकहरू हुन्। जनताको जीवन र गुणस्तरीय स्वास्थ्य सेवा पाउने बीमा कार्यक्रममा सबै नागरिकको पहुँच पुर्याउने राज्यको नीति विपरीत बीपी प्रतिष्ठानले बीमा कार्यक्रम अन्तर्गत सेवा प्रवाह नगर्ने निर्णय गर्नु आम नागरिकको जीवन र स्वास्थ्यप्रतिको अधिकारको गम्भीर उल्लङ्घन भएको छ। स्वास्थ्य बीमा कार्यक्रमको अन्तर्गत सबैको पहुँचमा गुणस्तरीय सेवा पुर्याउने नीति विपरीत प्रतिष्ठानको निर्णय जनस्वास्थ्य गम्भीर खेलवाड हो भन्ने निष्कर्षमा पुगेको छ। सरकारको सुविधाप्रति जनतालाई सर्वसुलभ गुणस्तरीय सेवा प्रदान गर्ने सार्थक पहल हो। नेपालभरका बीमा कार्यक्रम अन्तर्गत सेवा प्रवाह गर्ने सम्पूर्ण संस्थाहरूले गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गरिरहेका सन्दर्भमा धरान उपमहानगरपालिका भित्रको एकमात्र उच्च स्वास्थ्य सेवाको केन्द्रले बीमा कार्यक्रम अन्तर्गत सेवा नदिने निर्णय जनस्वास्थ्यप्रतिको गम्भीर उपेक्षा हो। आम नागरिकको जीवन र स्वास्थ्यप्रतिको गम्भीर अन्याय हो। सो निर्णय तत्काल खारेज गरी बीमा सेवा सुचारू गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। स्वतन्त्र नागरिक समाज धरान समिति।
उहाँलाई ह्यान्डओभर।
अब हामी धरानेलाई चाहिँ अब गरेर होइन, हाम्रो डाइरेक्टर साहबले पनि भनिहाल्नुभयो, हाम्रो डाक्टर साहबले वास्तवमा यो कुरा चाहिँ हामीले धरानेको लागि चाहिँ हामीलाई चाहिँ अभिशापै जस्तै भयो नि त होइन, किनभने यहाँ हाम्रो प्रथम सेवा केन्द्र नभएको अनि हामीले यहाँबाट बाहिर गएर त्यहाँबाट ल्याएर फेरि यहाँ उपचार गर्नु भने त हाम्रो लागि त एकदमै यो चाहिँ दुर्भाग्य नै भन्नुपर्छ एक प्रकारको। त्यस कारणले गर्दाखेरि पनि हामी सम्पूर्ण धरानेको तर्फबाट होइन यो कसरी यहाँको धरानको सन्दर्भलाई कसरी सम्बोधन हुन्छ यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ अब उहाँहरूले जस अब पहल कदमी गर्नुहुन्छ।
त्यसको लागि हाम्रो संस्थाले पहल कदमी गर्नुहुन्छ।
धरानेबाट हाम्रो घोपा क्याम्पबाट स्वास्थ्यबाट स्वास्थ्य सर्भिसेसबाट वञ्चित नहोस् है। ल हस् सर,
धन्यवाद। ल यसरी चाहिँ स्वतन्त्र नागरिक समाज बुझाउनु भएको चाहिँ यो ज्ञापन पत्र बुझिलिनु भयो। ल अहिले स्वास्थ्य बिमाको चाहिँ आवश्यक छ भन्ने कुरा निर्देशकज्यूले पनि भन्नुभयो। धरानमा एउटा प्राथमिक उपचारको लागि सरकारी अस्पताल छैन, त्यो कुरा सायद माथिको महानुभावहरूले बुझ्नु भएको छैन भन्ने कुरा मनन गर्दै उहाँले हाम्रो स्वतन्त्र नागरिक समाजले बुझाएको ज्ञापन पत्र सम्बन्धित निकाय।
निकायसम्म पुर्याउने भन्ने कुरा चाहिँ उहाँले गरिसक्नुभयो र यो ज्ञापन पत्र बुझाएर चाहिँ हामी अब हाम्रो निर्देशकज्यूको कार्यालयभन्दा अब बाहिर निस्किँदैछौँ। ल, स्वास्थ्य बिमा यो निर्देशकज्यू को कार्यालयभन्दा बाहिरबाट हामी निस्किँदैछौँ। स्वास्थ्य बिमा जुनबाट वञ्चित धराने जनताहरूलाई चाहिँ यही अस्पतालबाट चाहिँ के अरे सेवा उपलब्ध हुनुपर्छ भन्ने मागसहित स्वतन्त्र नागरिक समाजले बुझाएको पत्र निर्देशकज्यूले पोजिटिभली ग्रहण गर्नुभयो र त्यसको लागि म पहल गर्नेछु, सम्बन्धित निकायमा पुर्याउनेछु भन्ने कुरा पनि उहाँले गर्नुभयो। र धरानमा एकमात्र अस्पताल जुन एउटा एसियाकै नमुनाको रूपमा रहेको अस्पताल यो बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै रहेको हुनाले कुनै पनि रेफरल अन्य अस्पतालहरू नभएकोले यही अस्पतालबाट चाहिँ बिमा सुविधा, स्वास्थ्य बिमा सुविधा प्राप्त हुनुपर्छ भन्ने मान्यताका आधारबाट स्वतन्त्र नागरिक समाज मिलेर यो ज्ञापन पत्र बुझाइएको छ। अब यसको रेस्पोन्स कति दिनमा अथवा के हुने हो, 1 गतेदेखि बन्द हुने भन्ने कुरा छ। अब त्यसको लागि हामीले 2-4 दिन 1 गते पछाडि स्वास्थ्य बिमा पाइन्छ पाइँदैन त्यो कुरेर हेर्नुपर्ने अवस्था रहेको छ भने अहिले हामी स्वास्थ्य विज्ञान प्रतिष्ठानको परिसरबाट बाहिर निस्किन लागिरहेका छौँ। ल, यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ब्यानरमा जम्मा भएर चाहिँ यहाँ एकछिन केही कुरा राख्ने कुराहरू भइरहेको छ। ल हेर्नुहोस्, सबै स्वतन्त्र नागरिक समाजका महानुभावहरू, अध्यक्ष समीर तामाङ सहित सत्य ढले गुरुङ, यता ज्ञानु सर, हाम्रो खगेनजी लगायत र हाम्रो प्रेमजी लगायत सम्पूर्ण महानुभावहरू चाहिँ यसरी चाहिँ ज्ञापन पत्र बुझाएर चाहिँ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ब्यानरमा बसेर चाहिँ फोटो खिच्ने काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ ज्ञापन पत्र बुझाइसकिएको छ। ल अब डाइरेक्टर साहबको एउटा पोजिटिभ कुराले गर्दाखेरि फेरि यही धरानबाट नै सुचारू होस् भन्ने मान्यता पनि राख्दछौँ। यसरी स्वतन्त्र नागरिक समाजले ज्ञापन पत्र बुझाएर अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरबाट अब निस्किन लागिरहेका छौँ। ल हाम्रो
र यो कुरो चाहिँ तपाईँ चाहिँ जनताले सबैले बुझ्नुपर्ने हुन्छ। आज चाहिँ धराने जनता हामी यति मात्रै होइन, सबै जनता छौँ र आज हाम्रो लागि चाहिँ तपाईँ चाहिँ के भइरहेछ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। जस्तो कि अब बीपी क्याम्प भनेको तपाईँ चाहिँ एसियाकै सेकेन्ड दोस्रो जस्तोमा आउँछ होइन त। भनेपछि तपाईँ चाहिँ यतिखेर अब जुन बिमाको विषयमा चाहिँ तपाईँ चाहिँ हामीलाई के भइरहेछ भन्ने कुरो चाहिँ हामीले सबै जनताले बुझ्नु पर्यो। जस्तो कि अब यो सरकारी हस्पिटल हो होइन, र हामीले चाहिँ अब तपाईँ चाहिँ यो हस्पिटलमा पेसेन्ट ल्याउनको लागि चाहिँ तपाईँ चाहिँ सानो सरकारी हस्पिटलदेखि चाहिँ तपाईँको रेफर लिएर आउनुपर्ने हुँदो रहेछ होइन। अनि तपाईँ चाहिँ धराने जनताले चाहिँ तपाईँ चाहिँ इनौरा गएर अथवा फाल्टो अब अर्को अरू नजिक हाम्रो डिस्ट्रिक्ट कुन छ त्यहाँदेखि चाहिँ तपाईँ चाहिँ रेफर ल्याउनु पर्ने हुन्छ। त्यो भएकोले त जनताले त तपाईँ चाहिँ धराने जनताले त तपाईँ धेरै दुःख पाउने हुन्छ। त्यसो हुनाले तपाईँ चाहिँ यो पिपी जुन प्रतिष्ठान छ यो पिपी क्याम्पमै तपाईँ चाहिँ धराने जनताको लागि चाहिँ त्यो रेफर हुने व्यवस्था चाहिँ बनाउनु पर्यो भन्ने आज हाम्रो जुन विज्ञप्ति हामीले उहाँहरूलाई बुझाएको छौँ, उहाँदेखि धेरै राम्रै खालको अब आएको छ, राम्रै खालको अब हुन्छ भन्ने कुरो चाहिँ अब उहाँले उहाँदेखि माथि स्टेपको अब तपाईँ चाहिँ गर्नुपर्ने कामहरू उहाँले गरिहाल्नुहुन्छ।
रेस्पोन्स राम्रै आएको छ डाइरेक्टर सरले
त्यो भएकोले गर्दा हामी सबै धराने जनताले चाहिँ धराने जनता मात्रै नभएर तपाईँ जति पनि हामी यो हस्पिटलमा बिमारी हामीले पेसेन्ट ल्याउँछ त्यो चाहिँ बुझिदिनु पर्ने हुन्छ सबैले नै।
सत्यजीको
यस्तो खालको जुन निर्णय गर्दैछ यसको विरुद्ध सबैले आवाज उठाउनुपर्छ धरानवासीले। र विशेष गरी जुन यहाँका विशेष गरी एमाले र कङ्ग्रेसका जति यहाँ नगरका नेताजीहरू छ, तपाईँहरूले चाहिँ बोल्ने बेला भएको छ। तपाईँहरूको पार्टी गठबन्धन सरकार हुँदा हुँदा पनि यस्तो दुर्भाग्य डिसिजन भएको छ र यसले चाहिँ धेरै शास्ति पाउनेछ हाम्रो धरानवासीले। यसको हामी एकदम विरोध गर्दैछौँ र मलाई लाग्छ अब यहाँको जुन प्रशासनसँग किनकि हाम्रो डेली नै हामी कुरा गर्दैछौँ, अब त्यो भएन भने हामी फेरि अर्को चरण आन्दोलनमा पनि जान्छौँ। पक्कै आन्दोलन स्वरूप बढ्छ, हामी त पुरै आन्दोलनमै जान्छौँ। लगभग अब यो साउनदेखि यो लागू हुने कुरा छ, साउनभन्दा अगाडि फिर्ता भयो भने ठिकै हो, न त साउनदेखि यो लागू भयो भने हामी साउन 1 गतेदेखि हामी यो अब बृहत रूपमा हामी शान्तिपूर्ण आन्दोलन चरणबद्ध बढ्दै जान्छ।
बृहत रूपमा आन्दोलन।
यसको सम्पूर्ण गठबन्धन सरकार, नेपाल सरकार, अहिलेको गठबन्धन सरकार र यहाँका जति गठबन्धन सरकारका विशेष गरी एमाले कङ्ग्रेसका जति नेताजीहरू छ उहाँले चाहिँ गर्नुपर्छ। उहाँले मलाई देखिरहेको छु यहाँका नेताजीहरू कहाँ कहाँ ज्ञापनपत्र बुझाउँदै हुन्छ, तर उहाँकै सरकारका आफ्नै मन्त्रीहरूलाई, आफ्नै नेताहरूलाई चाहिँ भन्नु नसक्ने, यता कहाँ कहाँ इलाका घरि कहाँ गएर कहाँ कहाँ धाइरहेछ, त्यस्तो दुःखको कुरा हो।
त्यो त
छिटोभन्दा छिटो, किनभने यो बिमा बोर्डलाई पनि हामीले हर्क साम्पाङजी देख्नुभयो होला, हर्क साम्पाङले बिहान बिहान नमिठो थर्काउनु भयो, एकदम उहाँले त फायर हुनुभएको छ। र हामी पनि स्वतन्त्र हिसाबले हामी पनि सबैलाई यसमा यो हामीसँग साथ दिनु अनुरोध गर्दछौँ।
बिमा कटौती यदि भयो भनेदेखि तपाईँहरूको आन्दोलन कस्ता कस्ता स्वरूपहरू भन्ने
अनि सुरुमा त हामी शान्तिपूर्वक आन्दोलन हुन्छ र त्यसपछि हामी चरणबद्ध बढ्दै जान्छ, त्यसको अब स्वरूप परिवर्तन हुँदै जान्छ आन्दोलनको।
शान्तिपूर्ण हुन्छ।
तर जसरी पनि यो जुन निर्णय छ यो हामी फिर्ता गराइ चाहन्छौँ। बिमा बोर्डको जुन यो निर्णय छ एकदमै दुर्भाग्य छ। यहाँ जतिजना हामीले धरानवासीले धेरै पीडित हुनेछ, त्यही भएर हामी जसरी पनि यो फिर्ता गराउनेछौँ र यसमा सबैले साथ दिनेछ भन्ने हाम्रो आशा छ।
हस्, धन्यवाद।
प्रेम सर।
हाम्रो प्रेम सर, केही छ तपाईँको भनाइ? कतिको आश्वस्त हुनुहुन्छ तपाईँ?
मेरो भनाइ चाहिँ अब हामीले चाहिँ अहिले ध्यान आकर्षण पत्र बुझाएका छौँ।
ध्यानाकर्षण पत्र त भर्खरै बुझाउनु भयो।
नमस्कार, म चाहिँ प्रेम कुमार श्रेष्ठ। विशेष गरी धरानी जनताले आफ्नो घरमा पाउने सुविधा चाहिँ अर्काको घरमा पैसा मागेर ल्याउनु त मिलेन होला नि त। आफ्नो घरमा आवश्यक पर्ने खानेकुरा अर्काको घरमा दिनै मागेर ल्याउनु त मिलेन होला नि त। त्यसले गर्दा त्यो अवस्था भइरहेछ कि यहाँ चाहिँ के भइरहेछ भने जुन स्वास्थ्य बिमाले चाहिँ धरान बिपीलाई चाहिँ पैसा दिएको छैन भन्ने कुरा आइरहेछ। विशेष एक नम्बरमा त्यो पैसा किन दिएन र त्यतिन्जेलसम्म किन मागिएन है, त्यो निस्किनु पर्यो, त्यो दिनु पर्यो तत्कालै। त्यसको साथसाथै के हुनु पर्यो भने धराने जनताले पाउने सुविधा कटौती हुनु भएन, धराने जनता पीडित हुनु भएन, वञ्चित हुनु भएन। किनभने स्वास्थ्य भनेको जिन्दगी हो नि त, जिन्दगीको खेलवाड हुनु भएन। अब स्वास्थ्य बिमा गर्नको लागि रिफरल सेन्टर मात्रै यहाँ राखिदिएर हुन्छ त? भएन नि। रिफरल लिनु त इनरुवा जानु पर्यो, इनरुवा पुगेर आउँदाखेरि बिरामी मरिसक्ला। आफ्नो, मैले अघि भनिहालेँ नि, आफूलाई चाहिने आफ्नै घर आँगनमा छ, अनि अर्काकोमा गएर फेरि आउनु यहाँ, त्यो त अन्याय हो, धेरै अन्याय भयो। यसमा चाहिँ एकदम जुन सरकारले अहिले निर्णय गर्नु भएको छ यो स्वतः फिर्ता हुनुपर्छ। यदि यो फिर्ता भएन भने यहाँ धेरै आन्दोलन चर्किन्छ। यो चाहिँ 100% आन्दोलन चर्किन्छ। किनभने स्वास्थ्य जस्तो कुरामा कुनै पनि पार्टीको हैसियतले हेर्नु भएन कि। विशेष यहाँ भनेको चाहिँ एकदम निष्पक्ष, सबैजना जोडेर आउँ, स्वतन्त्र हो, सबै स्वतन्त्र हो, हामी धरानी जनता हो, हामी कसैको पार्टीको पेवा गोजीको होइन हामी भनेको। त्यसले गर्दाखेरि चाहिँ सबैजना जोडिनु आउनु पर्यो। यो चाहिँ हाम्रो हुनैपर्छ भन्ने माग हुनु पर्यो र हामीलाई जति आश्वासन छ अहिले हाम्रो डाइरेक्टर साहबबाट, त्यो आश्वासन अनुसार कार्यान्वयन भइदियोस्। यदि साउन 1 गतेदेखि बिमाबाट वञ्चित गरियो भने यहाँ धेरै आन्दोलन हुन्छ। धरानी जनता हो नि त हौ, कि धरान चाहिँ अर्कै कुनै अर्कै देशको टुक्रा हो भने अर्को देशको टुक्रा हो, छुट्टै हो भनेर घोषणा गरिदियोस्। होइन भने त धरान नेपाल हो भने त वञ्चित गर्नु पाइएन नि त। भइरहेको सुविधा त दिनु पऱ्यो नि। भइरहेको सुविधालाई कसरी कटौती गरिँदैछ, किन कटौती गरिँदैछ, के का लागि कटौती गरिँदैछ? त्यसले गर्दा चाहिँ धराने जनता एक हुन आवश्यक छ। कुनै पार्टी जाति धर्मसँग सरोकारको विषय होइन यो भनेको, एकदम स्वास्थ्यसँग सरोकारको विषय हो। भोलि कुनै एकजना व्यक्ति पनि बिमाबाट वञ्चित भएर मर्नु नपरोस्, ज्यान गुमाउनु नपरोस्। सबैको पैसा हुन्छ भन्ने छ र छैन नि। त्यो पैसा छैन, त्यसले गर्दा बिमा गरिराखे 1 लाखसम्मको सेवा सुविधा पाइन्छ भनेर बिमा गरेको नि, नत्र किन बिमा गर्नु? बिमा गर्नुको अर्थ त सेवा सुविधा पाइँदैन भने किन बिमा गर्नु?
हामीले वार्डै वार्डै पछि आफ्नो वार्डमा बिमा गरेका छौँ होइन त?
हो, वाडा वाडै पछि गरिएको छ, सबैले गरिएको छ।
लोक आम्दानी त बाँधिसकेको छ नि त बिमा कम्पनीमा होइन?
त्यसले गर्दा पैसा त लिइसकेको छ नि त, त्यो पैसा कहाँ गयो, कसले खोज्ने, किन खोजिएन? यदि यत्रो बाँकी बक्यौता रकम हुँदा हुँदै गर्दा किन बिपीले मागेन त्यहाँ? के थियो रहस्य? आफूले उपचार गराएको पैसा त लिनु पर्यो नि कम्पनीबाट, बिमा कम्पनीबाट, किन लिएन? लिएको पैसा चाहिँ कहाँ गयो? बिमितबाट लिएको पैसा खोइ? आवाज कुराहरू छ, जति कुराहरू बाहिर निस्किनुपर्छ, पर्दा फास हुनुपर्छ, क्लियर हुनुपर्छ, सबै जनता क्लियर हुनुपर्छ। त्यसले गर्दाखेरि यो अहिले कटौती गर्दै गरेको सेवा सुविधा कटौती हुनु पाउँदैन र जुन बिमा गरेको बिमित छ ऊ बिरामी हुँदाखेरि वञ्चित हुनु पाउँदैन।
हस्, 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 धन्यवाद है।
Thank you so much. धेरै धेरै धन्यवाद।
ल हेर्नुहोस्, यसरी अब स्वतन्त्र नागरिक समाजका सचिवज्यू पनि हुन्छ। ल अब हामी अहिले यो बि.पि. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको परिसरबाट हामी बाहिर निस्किसकेका छौँ र आज जुन ज्ञापन पत्र बुझाएको बारेमा मैले तपाईँहरूलाई मेरो सञ्जीव दास भ्लग मार्फत पनि स्पष्ट देखाइरहेको छु र बिमितले बिमा गरे बापतको सेवा सुविधा पाउनुपर्छ भन्ने मागका साथ जुन ज्ञापन पत्र बुझाइएको छ यो एकदम सकारात्मक छ र यहाँका निर्देशकज्यूले पनि एउटा सकारात्मक कुरा चाहिँ लिइदिनु भएको छ र यो कुनै बिमाको कारणले गर्दा हैन स्वास्थ्यमा कुनै गडबडी भएमा तलमाथि भएर चाहिँ बिरामीको अकालमा ज्यान नजाओस्, हामी यही कामना गरौँ। हस्त नमस्कार।